झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 मा पछिल्लो समय विकास निर्माणका गतिविधिले उल्लेखनीय गति लिएका छन्। विशेष गरी सडक पूर्वाधार, सिँचाइ, खेलकुद, शिक्षा, स्वास्थ्य तथा युवालाई लक्षित सिपमूलक कार्यक्रमले वडा नम्बर 3 लाई विकासको नयाँ चरणतर्फ अघि बढाइरहेको छ। जनप्रतिनिधिहरूको सक्रियता र संघ, प्रदेश तथा स्थानीय तहबीचको सहकार्यले लामो समयदेखि निर्माणको प्रतीक्षामा रहेका योजनाहरू केही सम्पन्न भइसकेका छन् भने केही अन्तिम चरणमा रहेका छन्। विगत लामो समयदेखि निर्माणको प्रतीक्षामा रहेका सडकहरू अहिले जनप्रतिनिधिको सक्रियतामा नयाँ स्वरूपमा विकसित भइरहेका छन्। वडाभित्रका सडक निर्माणका लागि संघीय, प्रदेश र स्थानीय तहको सहकार्यमा चालु आर्थिक वर्षमा केही सडक कालोपत्रे तयारीमा छन् भने केही सडकको स्तरोन्नति भइरहेको छ। यसको ज्वलन्त उदाहरण बनेको छ प्रदेश सरकारको सहयोगमा वडा नम्बर 3 स्थित पारुहाङ मार्ग। प्रदेश सरकारद्वारा 25 लाख रुपैयाँ विनियोजन भए पनि 17 लाख रुपैयाँमा ठेक्का सम्झौता भई निर्माण हुँदै गरेको यस सडकको दुवैतर्फ 244 मिटर ड्रेन सहित पम्पवाल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सडक निर्माण कार्यले स्थानीयहरूको आवतजावतमा सहजता हुनेछ भने सडक सुरक्षित रहनेछ। निर्माणाधीन पारुहाङ मार्गका बारेमा जानकारी दिनुहुँदै स्थानीय नवजागरण टोल विकास संस्थाकी अध्यक्ष विद्या राई।
यसको नाम चाहिँ पारुहाङ मार्ग हो। यो चाहिँ 64 साल, 65 सालमा हामीले पहिला 10 फुटे बनायौँ, त्यहाँदेखि यो 20 फुटे पछि बनायौँ। एकदमै खाल्टाखुल्टी, दुई तिनचोटि ग्राभेल लाए पनि त्यो कहाँ बगेर जाने के हुने, अनि खाल्टाखुल्टी बर्खा धेरै समस्या भइरहेको थियो। अब हामीले यो धेरै वर्षपछि चाहिँ अहिले यो ड्रेन भएपछि अब चाहिँ यो खाल्टाखुल्टीको समस्याहरू पनि धेरै समाधान हुन्छ। अब जहाँ हामीले त्यहाँनिर कुलोमा कलपट लगायौँ, दुईपट्टि ड्रेन भएपछि बाटोको एउटा फिक्स अहिले 25 फुटे हामीले बनाएको छौँ, त्योले गर्दाखेरि सबैले राम्रो भन्ने कुराहरू पनि आइरहेको छ। पहिला त धेरै समस्या, अब जति गिटी बालुवा लाए पनि त्यो ग्राभेल लाए पनि बगेर जाने, त्यो ट्र्याक्टर जहीँ तहीँबाट झार्ने, खाल्टाखुल्टी पर्ने, त्यस्तो अवस्था थियो पहिला चाहिँ। अहिले त अब यो फिक्स हुने भएपछि राम्रो हुने भयो। अब पहिलाभन्दा त धेरै नै भइरहेको छ। यो सानो सानो बाटोहरू पहिला पहिला यस्तो गर्दा पनि अब हामीले कहाँ जाने के गर्ने भन्ने थियो। अब वडा नजिक भइसकेपछि वडा अध्यक्ष मार्फत हामीले निवेदनहरू पेसेपछि धेरै कामहरू भइरहेको छ। सडक बत्तीहरू, यो अब हात्ती प्रभावित क्षेत्र सबैभन्दा त यो क्षेत्र भयो, त्यसले गर्दा साइरनहरू, सडक बत्तीहरू, अब बाटो हामीलाई के के आवश्यक पर्दाखेरि धेरै सुविधा, धेरै नै राम्रो भएको छ अहिले चाहिँ।
त्यस्तै वडा नम्बर 3 कै दुधे मार्गमा समेत स्तरोन्नतिको काम तीव्र गतिमा भइरहेको छ। करिब 2 किलोमिटर लामो सडकको दुवैतर्फ ड्रेन र पम्पवाल निर्माण भइरहेको छ। रणध्वज मार्गमा लकिङ टायल बिछ्याउने काम सम्पन्न भइसकेको छ भने जनजाति मार्ग र सिगदेल मार्गमा उच्च स्तरीय ग्राभेल गर्ने कार्य सम्पन्न भएको छ। पूर्वाधारसँगै कृषिलाई पनि प्राथमिकतामा राख्दै वडा कार्यालयले सिँचाइ क्षेत्रमा समेत महत्वपूर्ण योजना सञ्चालन गरेको छ। वडा नम्बर 3 को ढुङ्गे क्षेत्रमा 65 लाख रुपैयाँ लागतमा मावा खोला ढुङ्गे पैनी सिँचाइ आयोजना अन्तर्गत बालुवा फिल्टर तथा क्यानल निर्माणको काम भइरहेको छ। वर्षायाममा खोलाबाट आउने बालुवाले खेतमा क्षति पुर्याउने समस्या न्यूनीकरण गर्न यो योजना सुरु गरिएको हो। 20 मिटर लामो र 6.5 मिटर चौडाइको बालुवा फिल्टर पोखरी, 20 मिटर लामो आउटलेट तथा 507 मिटर लामो क्यानल निर्माणपछि 380 घरधुरीका 308 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने अपेक्षा गरिएको छ। निर्माणाधीन योजनाका विषयमा थप जानकारी दिनुहुँदै मावा खोला ढुङ्गे पैनी सिँचाइ आयोजना जल उपभोक्ता समूहका अध्यक्ष छविलाल आचार्य।
हामीलाई समस्या के हो भने यो मावा खोलाबाट अत्याधिक धेरै बालुवा आउने र बालुवाले हामीले एउटा बालुवा फिल्टर ट्याङ्की भनेर यो हात्तीखरे भन्ने ठाउँमा बनाएको थियो, त्यसले हामीलाई पर्याप्त भएन र बालुवा हाम्रो त्यहाँबाट फल्सिङ भएर जान सकेन। नसकेपछि हामीले यो प्रदेश सरकारसँग योजना माग गरेको थियो। योजना माग गरे अनुरूप 1 करोडको बजेट हामीलाई उपलब्ध भएको थियो र जिल्ला सिँचाइ मार्फत यो काम हुने भएको थियो र जिल्ला सिँचाइ कार्यालयबाट सिधै उपभोक्तालाई काम दिन नमिल्ने भएको हुनाले ठेक्का मार्फत उहाँहरूले अब जिल्लाको नर्म्स अनुसार 80 लाखको ठेक्का खोल्या हो र 80 लाखको ठेक्का खोले बराबरमा अब ठेक्का घटाघटमा हो। घटाघटमा चाहिँ यो चुवाडे निर्माण सेवा भनेर एकजना दिल्ली खड्काले ठेक्का पार्नु भएको छ र उहाँले जम्मा काम गर्नुपर्ने भनेको 507 मिटर लाइनिङको काम गर्नुपर्छ, ड्रेनसहित रडसँगको आरसिसी। र त्यसमा उहाँले गर्नुपर्ने यो पानी पोखरी बालुवा फिल्टर ट्याङ्की भन्छौँ हामी यसलाई। यो बालुवा फिल्टर ट्याङ्कीमा चाहिँ हामीले धेरै ठाउँ खोज्यौँ, त्यो हाम्रो बालुवा फल्स भएर खोलातिर नजाने अर्थात् बगेर नजाने भएको हुनाले हामीले यस ठाउँलाई निर्धारण गऱ्यौँ र यो ठाउँमा हामीले खोलैमा जाने गरी 20 मिटर लम्बाइ र 6.5 फुट चौडाइको यो पानी पोखरी तयार गरेका छौँ। अहिले यो खन्ने काम भएको छ। अब आजदेखि डन्डीको काम पनि सुरु हुने भएको छ र हामीले 15 मिटरको खोलातिर जाने आउटलेट एउटा हाम्रो ढोकासहितको आउटलेट बनाउने र बालुवा जति यहाँ थिग्रेर रहने र पानी मात्रै हाम्रो जमिनमा जाने भन्ने अभिप्राय हो हाम्रो। यो दीर्घकालीन रूपमा हामीलाई अहिले समस्या भनेको हाम्रो यो मावा खोलाको मुहान चाहिँ खुल्ला रूपको छ, हामी जेसिबी प्रयोग गरेर पानी ल्याउँछौँ, तर यो बालुवा जमिनमा नगएर पानी मात्रै गइदिएपछि किसानहरूलाई खेती गर्नको लागि हिउँदे सिँचाइ बर्खे सिँचाइको लागि चाहिँ अब हाम्रो अन्य स्रोत छैन। हाम्रो ठाउँमा बोरिङ पनि गाडिँदैन र स्रोत पनि नभएकोले यसले हामीलाई किसानलाई धेरै राहत भएको छ। अहिलेसम्म चाहिँ हामीले राहतै महसुस गरेका छौँ, तर यसलाई अझै दिगो अझै दीर्घकालीन रूपमा हामीले यो मुहानलाई पनि एउटा चाहिने भनौँ न यो माईको नहर जस्तो नहर सिस्टम बनाइदिएर यो चाहिने पानी आउने बढ्ता पानी खोलातिर जाने खालको सिस्टमको लागि पनि हामीले प्रदेश सरकारसँग जिल्ला सिँचाइसँग अनुरोध बारम्बार गरेका छौँ। हाम्रो जम्मा 308 हेक्टर क्षेत्रफल हो यो। 308 हेक्टरमा हाम्रो पहिलेको गणना अनुरूप 380 धुरी घर परिवार हो र यो 380 धुरी घर परिवारले र 308 हेक्टर जमिनले अहिलेसम्मलाई हामीलाई हिउँदमा त हाम्रो खोलाको स्रोत पनि सानो छ, दुःख दुःखले भनौँ फागुन र चैतलाई अलिकति दुःख हुन्छ। हामीले फागुनबाट उता मङ्सिर पुसलाई पानी पर्याप्त पुग्छ हामीलाई। पछि चाहिँ पानीकै स्रोत अलिक सानो भएर र खोलाकोमा पानीको स्रोत सानो भएकोले अलिक कम हुन्छ। बर्खाको लागि हामीलाई पर्याप्त पुग्छ पानी बर्खाको लागि र अन्य हाम्रो कुलाहरू छैन, जम्मा यो 308 हेक्टर जमिनको जम्मा यो एउटा मात्रै हो कुलो।
कोशी प्रदेश सरकारको आर्थिक सहयोगमा वडा नम्बर 3 को ढुङ्गे स्थित राधाकृष्ण मन्दिरमा सभाहल निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। सभाहल निर्माणपछि सहुलियत दरमा स्थानीय स्तरमा हुने गरेका विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न सहज हुने अपेक्षा गरिएको सभाहल निर्माण समितिका अध्यक्ष भीम बहादुर खड्का बताउनुहुन्छ।
हामीले यो समाजलाई सुधार होस् भन्नको लागि यो मन्दिर निर्माण गरेको हो पहिलेदेखि। अब हुँदै हुँदै यसो न कहिलेकाहीँ पुराणहरू लाउँदै लाउँदै 11वटा पुराण यहाँ गइसकेको छ। त्यहाँदेखि यता मैले पुराण लाउन पनि सकेको छैन, पटक पटक कोसिस गरिरहेको छु। त्यही पुराणको सहायताले यो भवन खडा गर्न सफल भयो। नहुँदाखेरि धेरै कुरो अप्ठ्यारो थियो, न अब न टोल विकासको बैठक बस्न, विभिन्न सङ्घ संस्थाको बैठकहरू गराउनको लागि हरेक अरूका घर चार्नु पर्थ्यो भनेदेखि तिनीहरूले यो न सबै समुदायहरूले यहाँ आएर कार्यक्रम गर्न अथवा बैठक राख्न हरेक कुरो गर्न सजिलो भइरहेको छ र सबैले उपभोग पनि गर्न पाएका छन्।
वडा कार्यालयले वडा तथा नगरस्तरीय प्रतियोगितामा सहभागी खेलाडीहरूका लागि पोसाक, खेल सामग्री तथा खेल मैदान निर्माणमा लगानी गर्दै आएको छ। खेलकुद क्षेत्रको विकास मार्फत युवालाई सकारात्मक मार्गमा अघि बढाउने उद्देश्यले खेलकुदका क्षेत्रमा वडा कार्यालयले विभिन्न कार्यक्रम गर्दै आएको छ। वडामा रहेका खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले फुटबल खेलाडी योगेश धिमाललाई नगद 99,999 रुपैयाँ सहित सम्मान पत्रद्वारा सम्मान गरेको छ। सम्मानपछि धिमालले आफ्नो सफलतामा परिवार, प्रशिक्षक, साथीभाइ तथा वडा र नगरवासीको साथ सहयोग महत्त्वपूर्ण रहेको उल्लेख गर्दै आगामी दिनमा अझ मेहनत गरेर देशको नाम उच्च राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
मेरो यो सफलता भन्दा पनि अहिले म मेहनत नै गरिरहेको छु भनौँ। यस मेहनतमा चाहिँ म आफू प्लस अब मेरो परिवार भयो, मेरो अब मलाई फुटबलमा खेलाउने दाईहरू हुनुहुन्छ, सम्पूर्ण दाईहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नै म यो स्थानमा छु जस्तो लाग्छ आज। त्यस कारणले अब मेरो यो सफलताको श्रेय चाहिँ अब परिवार अनि दाईहरू अब एकदम सहयोग गर्नुभएको छ दाईहरूलाई नै म धन्यवाद भन्न चाहन्छु।
त्यसैगरी वडा कार्यालयले वडाभित्रका बेरोजगार युवा युवतीलाई स्वरोजगार बनाउँदै आत्मनिर्भर जीवनतर्फ उन्मुख गराउने उद्देश्यले विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। आर्थिक वर्ष 2082-83 का लागि वडाले युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न तालिमहरू सञ्चालनमा ल्याएको हो। वडाले 30 जना महिलाका लागि निशुल्क 2 महिने आधारभूत ब्युटिसियन तालिम सञ्चालन गरिरहेको छ भने एसी तथा फ्रिज मर्मत, बारिस्ता तालिम र 60 जना युवा युवतीका लागि ड्राइभिङ तालिम समेत सञ्चालनमा छन्। यी तालिमहरू केवल सिप सिकाउने माध्यम मात्र नभई युवाहरूमा आत्मविश्वास, आत्मनिर्भरता र रोजगारी सृजनामा टेवा पुर्याउने लक्ष्य सहितका योजना अघि बढाइएको हो। स्थानीय युवालाई स्वरोजगार बनाउने उद्देश्यले वडा कार्यालयद्वारा प्रदान गरिएका विभिन्न सिपमूलक तालिमले युवामा आत्मनिर्भर बन्ने आत्मविश्वास बढाएको सहभागीहरूको प्रतिक्रिया रहेको छ।
हामीलाई आगामी दिनमा धेरै मद्दत पुऱ्याउँछ, किनभने हामी के अरे दिनभरि घरमा बस्नुभन्दा यो वडामा फ्रीमा आएको छ। मान्छेले कति सिक्नलाई खोज्छन् होइन, अनि कतिले सिक्न पाउँदैनन्। अहिले हामीलाई वडामा फ्रीमा दिलाइदिनु भएको छ। हामीले गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ, किनभने कति यो सिकेर पार्लर सिकेर पछि देश विदेशमा पनि हामीले गर्न सकिन्छ काम। यहीँ नेपालमै बसेर पनि कति हामीले रोजगारी हामीले सिकेर अरूलाई पनि दिलाउन सक्छौँ।
हामीलाई यो घर बसिरहेको हामी गृहिणीहरूको लागि धेरै राम्रो अवसर निकालिदिनु भएको छ। यो फ्रीको तालिम, ब्युटिसियन तालिम लिएर हामीलाई अलिकति भए पनि केही मात्रामा आफ्नो लागि भए पनि सक्षम हुनका लागि हामीले पैसा तिरेर त सिक्नु पर्थ्यो भने होइन, अब यहाँ फ्रीमै सिकाइदिनु भएको छ। अलिकति केही दुःख गरेर हामी आएर यहाँ सिक्यौँ भने हामी हाम्रो लागि, हाम्रो परिवारको लागि भए पनि केही गर्न सकिन्छ। अब यहाँ नेपालमा बसेर केही गर्न सकेन भने विदेश गएर हामीले होइन केही आर्थिक उन्नतिको लागि केही सहयोग गर्न सक्छौँ भन्ने आशाले हामी सिक्न आइरहेका छौँ।
यदि हामीले यहाँबाट सिकेर आफूले नै लाइसेन्स निकाल्न सक्ने क्षमता बनाउनुहुन्छ दमक ड्राइभिङ सेन्टरका शिक्षकहरूले, जस्तै यहाँका गुरुहरूले। अनि हामीले यसबाट लाइसेन्स निकालिसकेपछि जस्तै हामीले एउटा गाडी किन्यौँ अथवा कसैको गाडी पनि कुदाउन सक्छौँ। हामी विदेश जाँदाखेरि अनिवार्य रूपमा आफूसँग लाइसेन्स छ र आफूमा दक्ष भइसकेपछि हामी वहाँ गएर पनि के काम गर्ने भन्ने कुरोमा हामी दुमत हुँदैनौँ। जस्तै हामीलाई लाइसेन्स भइसकेपछि हामी ड्राइभिङ कुदाउन सक्छौँ भनेर वहाँनिर हामी यो पेसा पनि अँगाल्न सक्नेछौँ।
यो ड्राइभिङ सिक्दाखेरि चाहिँ भन्दाखेरि अब हामी जस्तो युवाहरूलाई होइन, महिलाहरूलाई सबैजनालाई यसले एकदम ठुलो सपोर्ट गरेको छ। कसरी भन्नुहुन्छ भने अब कतिपय मान्छेहरूलाई त आर्थिक अभाव भएको हुन्छ होइन, त्यसको कारण 50-50% गर्दाखेरि हामीलाई ठुलो राहत हुन्छ। अनि हामीले यस्तो अब सिपहरू सिकिराख्नु पर्दाखेरि ड्राइभिङ पनि एउटा मेन हो होइन। त्यो सिक्दाखेरि हामीलाई नेपालमा पनि आफ्नो लागि केही गर्ने सक्षम बनाउने गर्छ र अहिले त प्रायः वैदेशिक रोजगारको लागि विशेष भनिन्छ। दुवैतर्फ वैदेशिक रोजगारको लागि पनि र नेपालमा पनि यो एकदम प्रभावकारी रूपमा हामीलाई सहयोग एकदम ठुलो भूमिका सहयोगको भूमिका खेलेको हुन्छ। र हामीलाई वडाले यसरी सहयोग गर्नु भनेको चाहिँ एकदम ठुलै सपोर्ट हो हाम्रो लागि। जस्तै अब यहाँनिरको कुरा गर्दाखेरि हामीलाई सिकाउने सरहरू गुरुहरू उहाँहरूले पनि एकदमै राम्ररी सिकाउनुहुन्छ। जस्तो जिरो लेभलबाट आएको हामी अब केही थाहा नहुनेहरूलाई पनि होइन एकदम राम्ररी स्मुथली तरिकाले राम्ररी सिकाएर चाहिँ हामीलाई एकदम पर्फेक्ट बनाउनुहुन्छ।
वडा कार्यालयले वडाभित्र विभिन्न योजना सञ्चालन गरिरहँदा शिक्षा क्षेत्रलाई समेत उत्तिकै प्राथमिकतामा राखेर काम गर्दै आएको छ। जस अन्तर्गत वडामा रहेका 3वटा सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान, प्रविधि मैत्री शिक्षा तथा शिक्षक व्यवस्थापनमा समेत वडाले सहयोग गर्दै आएको छ। यसैगरी वडावासीलाई गुणस्तर स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य केन्द्रमा भौतिक सुधार गरेको छ। वडामा रहेको एकमात्र स्वास्थ्य केन्द्रको प्राङ्गणमा लकिङ टाइल लगाउनुका साथै कोठाभित्र टाइल लगाउने काम सम्पन्न भएको छ। सीमित स्रोत साधनको प्रभावकारी परिचालन गर्दै वडा नम्बर 3 ले स्थानीय आवश्यकता अनुसार विकासका विभिन्न योजना सञ्चालन गरिरहेको छ। सडक, कृषि, खेलकुद, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा भइरहेका गतिविधिले पछिल्लो समय वडामा विकास निर्माणले उल्लेखनीय फड्को मारेको वडा अध्यक्ष नवीन बराल बताउनुहुन्छ।
विशेष गरी 3 नम्बर वार्डमा यो वर्ष सङ्घीय सरकारबाट चाहिँ योजनाहरू धेरै परे तापनि कटौतीहरू भए र त्यस अन्तर्गत भनेको सङ्घीय सरकारबाट एउटा मात्रै योजना सञ्चालन छ, त्यो अहिले केही काम भइरहेछ भने वडा स्तरीय, नगर स्तरीय योजना र प्रदेश स्तरीय योजना चाहिँ क्रमशः हाम्रो के अरे ढुङ्गे पैनी सिँचाइ आयोजना चाहिँ माथि ढुङ्गेमा त्यसको चाहिँ के अरे फिल्टर ट्याङ्की र लाइनिङको काम भइरहेछ। त्यसै गरी पूर्वाधार अन्तर्गतबाट यही स्वास्थ्य चौकीमा हामीले लकिङ टाइल र टालीको काम र यो चाहिँ प्याकेजमा हामीले ठेक्का निकालेका थियौँ र यो सँगसँगै त्यसको दुई ठाउँ जागृति मार्ग ग्राभेल र चाहिँ सिगदेल मार्गमा चाहिँ हामीले ग्राभेलका स्तर उन्नति गरेका छौँ र त्यो सँगसँगै हामीले माथि दुधेमा चाहिँ यही प्याकेज अन्तर्गतको 64-68 लाखको ठेक्का चाहिँ त्यो प्याकेज अन्तर्गतको त्यहाँ 2 किलोमिटर चाहिँ प्लम वाल, दुईतिर प्लम वाल लगाएर चाहिँ हामीले त्यसलाई पनि काम अहिले भइरहेको अवस्थामा छ। र त्यो सँगसँगै अर्को ठेक्का चाहिँ त्यो चाहिँ 64 लाखको ठेक्का थियो। त्यो 64 लाखको ठेक्काले चाहिँ हिमाली मार्ग अन्तर्गत पर्ने 2 किलोमिटर सडकमा प्लम वाल निर्माण, बाखोरमा प्लम वाल निर्माण, पिपिरे कलभोट निर्माण र त्यो सँगसँगै चाहिँ ती योजनाहरू चाहिँ अहिले सञ्चालनमा रहेका छन् र केही सम्पन्न हुने चरणमा पनि रहेका छन्। यसै गरी पूर्वाधार अन्तर्गतबाट प्रदेश सरकारबाट चाहिँ मावखोला पुल उत्तरपट्टि प्लम वाल र लकिङ टाइलको काम अहिले सुरु भइरहेछ र सँगसँगै माथि के अरे चाहिँ नवजागरण टोलमा चाहिँ त्यहाँ चाहिँ लगभग लगभग 17 लाखको ठेक्कामा त्यहाँ 200 लगभग लगभग 70 मिटर जति त्यहाँ चाहिँ एकतिर पैनीको डबल भाग र सिङ्गल प्लम वालको रूपमा निर्माण भइरहेछ। त्यो सँगसँगै प्रदेशकै अन्तर्गतको 8 लाख रुपियाँ पैसाले चाहिँ राधाकृष्ण सामुदायिक भवन को माथिल्लो तलामा हामीले चाहिँ त्यहाँ मिटिङ हलदेखि लिएर अन्य चाहिँ कोठालाई चाहिँ हामीले त्यहाँको काम पनि सम्पन्न गरेका छौँ। त्यो सँगसँगै हामीले वडाको पैसाबाट जाल्पादेवी एन्ड त्रिकालेश्वर शिवालय मन्दिरको पनि माथिल्लो तलामा हामीले चाहिँ झ्याल ढोका र माथिल्लो तलालाई फिनिसिङको काम गरेका छौँ भने त्यो सँगसँगै सिँचाइकै अन्तर्गतमा केही ठाउँमा पैनी मर्मतहरू गर्नुपर्ने थियो र ती पैनी मर्मतका कार्यहरू पनि पूर्वाधार अन्तर्गतबाट अहिले सञ्चालन भइरहेका छन्। नगर स्तरीय योजनाको रूपमा पिपिरेमा चाहिँ 300-400 मिटर पिच गर्ने कार्यको लागि केही कामहरू भइरहेछन् भने तल 3 र 4 को सिमानामा चाहिँ डिपु चोकमा चाहिँ डिपु चोक पश्चिम चाहिँ दुईतिर प्लमल्ला र ग्राभेलको काम पनि सम्पन्न भइसकेको छ। र यसरी पूर्वाधारको सबै क्षेत्रमा कामहरू अहिले चाहिँ विशेष गरी 3 नम्बर वार्डको ठेक्का प्रक्रियाबाट काम गर्ने भएर सबै ठेक्कामा छन् र केही सानातिना उपभोक्ताहरूबाट जस्तो 3 लाखका चाहिँ मर्मतका काम, कुनै 5 लाखका मर्मतका कामहरू चाहिँ काम गर्ने चरणमा रहेका छन्। र सँगसँगै शिक्षा क्षेत्रमा भनेको चुलाचुली आबी र जनज्योति आबीलाई हामीले केही रकमहरू उपलब्ध गराएका छौँ। त्यो सँगसँगै ढुकुरपानी माविलाई छात्रवृत्तिका रूपमा विभिन्न शीर्षकमा हामीले त्यहाँ पनि चाहिँ रकमहरू उपलब्ध गराएर चाहिँ ती विद्यालयहरूलाई पनि विपन्न विद्यार्थीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले के अरे शिक्षामा हामीले लगानी गरेका छौँ भने स्वास्थ्यमा चाहिँ हामीले यो वर्ष चाहिँ हामीलाई बजेट जेएनजीको आन्दोलनले बजेट काट्नुपर्ने भएको र विभिन्न कारणले गर्दा हामीले सामाजिक र आर्थिक बजेट काट्नुपर्ने भएको हुनाले हामीले केही बजेट काट्यौँ र विगतमा चाहिँ हामीले के अरे स्वास्थ्य बिमा चाहिँ निःशुल्क गर्ने गरेका थियौँ। यो वर्ष चाहिँ केन्द्रीय सरकारले नै हामीलाई जेएनजी पछाडि चाहिँ यी कार्यक्रमहरू नगर्नु भनेको कारणले गर्दा हामी ती बजेटहरू चाहिँ नगरपालिकामा 20% काट्नुपर्ने भएको हुँदा त्यहाँ हामीले ती बजेटहरूलाई मिलान गऱ्यौँ भने बाँकी रहेको काम हामी यसरी गर्दैछौँ। र हामीले कृषिमा सिँचाइमा सपोर्ट गरेका छौँ भने केही ठाउँमा चाहिँ तपाईँ कृषिको लागि नगरपालिका स्तरबाट हामीले बोरिङहरू निर्माण गरिरहेछौँ र त्यो केही कृषकहरूले बोरिङ चाहिँ पालिका अन्तर्गतबाट प्राप्त गर्नुभएको छ र केही हामीले चाहिँ अब पशु म्याट वितरण गर्ने भन्ने हामी प्रक्रियामा छौँ। अब कति सफल हुन्छौँ हामीले बजेट राखेका छौँ र यो चाहिँ प्रक्रियामा छ, यसलाई पनि हामी चाहिँ निरन्तर दिएर काम अगाडि बढाउँछौँ। र हामीले विभिन्न सिपमूलक तालिमहरू विगतमै हामीले बेलैमा सम्पन्न गरेका छौँ, केही सम्पन्न हुने चरणमा छन्। जस्तो हामीले बारिस्ता सम्पन्न गरिसक्यौँ, ड्राइभिङ तालिम चाहिँ अहिले सञ्चालनमा रहेको छ। ड्राइभिङ तालिम चाहिँ हामीले 50-50मा सञ्चालन गऱ्यौँ। त्यो सँगसँगै हामीले एसी फ्रिज मेकानिकको काम पनि हामीले चाहिँ अहिले चाहिँ के अरे तालिमकै चरणमा छ। त्यो सँगसँगै हामीले कम्प्युटर तालिम चाहिँ केही डिप्लोमा र केही चाहिँ एसी पास गरेका विद्यार्थीहरूलाई भन्दा हामीले दुई चरणमा कम्प्युटर तालिम गराइरहेका छौँ। र हामीले अब ब्युटी पार्लरको तालिम पनि अहिले वडा कार्यालयमा सञ्चालनमा रहेको छ र हामी अब धुप बनाउने तालिम र मोन्टेसरी तालिमको लागि पनि हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र यो वर्ष यिनै आर्थिक गतिविधिका साथ बाँकी रहेका काम हामी सम्पन्न गर्ने चरणमा छौँ। विशेष रूपमा त अब सबै क्षेत्रवर्गलाई समेटेर हामीले काम गर्दैछौँ, तथापि अब यो नगर र वार्डको पैसा प्रदेशको पनि सानो सानो पैसा आउने भएको हुनाले सङ्घीय स्तरबाट चाहिँ रकमहरू उपलब्ध गर्न सकिएन भने चाहिँ हामीले आफूले सोचे जति चाहिँ व्यवस्थापन गर्न नसकिँदो रहेछ भन्ने कुरा चाहिँ अनुभूति भएको छ। र सङ्घीय सरकारसँग पनि हामीले अब केही बजेटहरू माग गरेका छौँ, प्रदेशसँग पनि माग गरेका छौँ र हिजो विगतमा छुटेका योजनामा परेका बजेटहरू पनि हिजोको सङ्घीय सरकारले कार्यान्वयन नगरिदिएको हुँदा ती बजेटलाई आगामी वर्ष समावेश गर्दैछ भन्ने चाहिँ मुख्य मेरो चाहिँ चाहना रहेको छ र ध्यान जाओस् अहिलेको नयाँ सरकारलाई भन्ने कुरा छ।
स्थानीय सरकारले वडावासीको चाहना र आवश्यकता अनुसार विभिन्न योजना छनौट गरी सञ्चालनमा ल्याएसँगै पछिल्लो समय वडामा विकास निर्माणले निकै फड्को मार्दै गएको हो।